अध्यक्षज्यू, सरी अध्यक्षज्यू, गोरखाली युवा क्लब अध्यक्षज्यू, फोटो सेसनको लागि कृपया यहाँहरू यहाँ तयारी अवस्था रहनुहोला। सम्पूर्ण अफिसियल टिम तपाईँहरू सहजीकरणको काम गरिदिनुहोस्। सम्पूर्ण अफिसियल मित्रहरू तपाईँ उहाँ बस्नुमा ठिक छ र उहाँहरूलाई यतिखेर हामी होइन केही नै हुँदैन, मान्छे थोरैले केही नै हुँदैन। यतिखेर भने हाम्रा यस खेलाडीहरूलाई यो हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ। सम्पूर्णले ताली बजाइदिनुहोस् है, कृपया ताली चाहियो यतिखेर। सम्पूर्ण खेलाडीहरूसँग उहाँहरू यहाँ परिचयको लागि जानुभएको छ। निरन्तर ताली बजाइदिनुहोस् कृपया। हाम्रो यस गाउँपालिकाका उपाध्यक्ष श्री तिलमाया राणाजी हुनुहुन्छ। त्यसै गरी हाम्रो यस वार्ड नम्बर 5 को अध्यक्ष श्री विजय थापाजी हुनुहुन्छ। परिचय कार्यक्रम छ, ताली निरन्तर बजाउनु, ताली बजाउनुहोस्, ताली बजाउनुहोस्, ताली बजाउनुहोस्। कुरो कुरो ल, छाता ओढ्नु पर्दैन यतिखेर, छाता नओढ्नुहोस्, ताली बजाइदिनुहोस् है, घाम लागेको छैन, ताली बजाइदिनुहोस् कृपया। निरन्तर है, निरन्तर सम्पूर्ण उपस्थित खेलप्रेमी महानुभावहरू निरन्तर ताली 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 ताली। म हजुरलाई पनि ठुलो धन्यवाद दिन्छु यतिखेर पछि ताली बजाइदिनुहोस्। यतिखेर परिचयमा कार्यक्रम भइरहेको छ। यतिखेर सम्पूर्ण अफिसियल टिम सँगसँगै खेलाडी मित्रहरू यतिखेर फाइनल खेल हो। सो यहाँनिर दुवै टिमका खेलाडीहरू तयारी अवस्थामा हुनुहुन्छ।
अगाडि हुनुहुन्छ
प्रमुख अतिथि त्यसै गरी वडा अध्यक्ष हुनुहुन्छ, त्यसै गरी सदस्यहरू ज्यूहरू हुनुहुन्छ, त्यसै गरी अफिसियल ज्यूहरू पनि हुनुहुन्छ।
अध्यक्ष र गाउँपालिका 5का वडा अध्यक्ष विजय थापा, गाउँपालिका वार्ड नम्बर 5का महिला सदस्य बसन्ती सेन, धुनिवा गाउँपालिका वार्ड नम्बर 5का सिंह राई,
यतिखेर परिचयमा खेल परिचयतर्फ रहनु भएको छ उहाँहरू। र जोरदार ताली, फेरि पनि जोरदार ताली। र हाम्रा अतिथिज्यूहरूलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु यतिखेर।
जीवन राणा साथै सम्पूर्ण अफिसियल साथीहरू खेलाडी भाइहरूसँग परिचय कार्यक्रम सकिसकेको छ।
का सञ्चालकज्यू हाम्रो गजेन्द्र सरलाई दोस्रो वडा अध्यक्ष कप 2081 आजको यो समापन समारोहमा पाल्नुहुने सम्पूर्ण अतिथिगण, त्यस्तै गरी यस मञ्च अगाडि रहनुहुने खेलाडी साथीहरू, यसै वडा नम्बर 5 मा बस्नुहुने सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा वडा सदस्य साथीहरू र मभन्दा अगाडिका जनप्रतिनिधिका सम्पूर्ण साथीहरू, सम्पूर्णलाई मेरो नमस्कार छ। आज हामी दसैँभन्दा लगभग लगभग टिकाको दिनभन्दा 5 दिन अगाडिको समयमा उभिराखेका छौँ र यो समय मौसमले पनि हामीलाई अलिकता प्रफुल्लित पार्ने गर्दछ, किनभने यो बेलाको मौसम आफैमा पनि एकदम सफा, हामी आफैले महसुस गर्ने गरेर खुसी दिलाउने खालको मौसम यो बेलाको मौसम। त्यसमाथि पनि हामी यो वडा अध्यक्ष कप सञ्चालन गरिरहँदाखेरि वडा नम्बर 5 भित्रका सम्पूर्ण आमा बुवा, युवा खेलाडी भाइहरू, स्वयंसेवक साथीहरू सम्पूर्ण यहाँ उपस्थित हुनुभएछ। त्यसैले हामी त्यसै नै खुसीको माहौलमा बसिराखेका छौँ। 2080 सालको वडा अध्यक्ष कप, प्रथम वडा अध्यक्ष कपमा हामी अलिकति असजिलो महसुस गरेका थियौँ, अलिकति दुःखद इतिहास हामीले बोकेका थियौँ। त्यसलाई चिर्दै, त्यसलाई सुधार्दै, विगतमा भएका कमी कमजोरी गल्तीहरूलाई सच्याउँदै हामी अगाडि बढिराखेका छौँ र मलाई लाग्छ यो दोस्रो वडा अध्यक्ष कप निकै नै सभ्य र भव्य रूपमा अगाडि बढिराखेको छ। यो कार्यमा हातेमालो गर्नुहुने सम्पूर्ण स्वयंसेवक साथीहरू, यसै गाउँका युवा क्लबका साथीहरू सम्पूर्णलाई हृदयबाट नै धन्यवाद दिन चाहे। सबैभन्दा पहिले त म गोरखकाली युवा क्लब राईकोट 5, साबिक जौबारी गाविस 5 युवा क्लबका साथीहरूलाई धन्यवाद दिन चाहे, किनभने यो कार्यक्रम सञ्चालन गर्नको लागि हामी एकदमै दोधारमा थियौँ, अन्तिम समय भइसकेको थियो, तर पनि साथीहरू एकजुट हुनुभयो, जमर्को गर्नुभयो। तपाईँहरूको त्यो मेहनत, तपाईँहरूको त्यो एकता, तपाईँहरूको त्यो साहसले गर्दा आज यो कार्यक्रम सम्पन्न भएको छ। मलाई लाग्छ तपाईँहरूको त्यो अठोट, अब वडा नम्बर 5 मा यो खेलकुद मात्र नभइकन अन्य विकास निर्माणको काममा पनि तपाईँहरूको यो खालको सक्रियता मैले देख्नेछु भन्ने आश लिएको छु। सम्पूर्ण गोरखकाली युवा क्लबलाई हृदयबाट नै धन्यवाद दिन चाहे। र खेलकुद भन्ने बित्तिकै म देखिराखेको छु यस अगाडि मञ्च अगाडि हामी सबैको माझमा लपाक र राईकोटका खेलाडी युवा भाइहरू हुनुहुन्छ। यो एउटा सिलेक्सन गेम जस्तै पनि हो, किनभने यो कार्यक्रमको लगतै हामी पालिकामा वडा स्तरीय गेम सञ्चालन गर्दैछ, पालिका अध्यक्ष कप, र त्यसमा हामी वडा नम्बर 5 बाट एउटा टिम बनेर जाँदैछौँ। भेटरान्सको साथीहरूबाट पनि एकमुष्ट रूपमा एउटा टिम र युवा साथीहरूको लागि पनि एउटा टिम बनेर हामी वडा नम्बर 5 एउटा परिवार एउटा टिम एक ढिक्का भएर जाँदैछौँ। सम्पूर्ण साथीहरूलाई त्यस कार्यक्रमको लागि अहिलेबाट नै तयारीमा जोड दिनु हुनको लागि अनुरोध गर्न चाहे। अफिसियल साथीहरू, त्यस्तै गरी दुईजना जिल्ला एम्पायर हुनुहुन्छ, दुवैजनालाई यो सिलेक्सन गेममा साथीहरूको खेलाडी भाइहरूको प्रस्तुतिलाई लिएर तपाईँहरू आफै छनौट गरिदिनु हुनको लागि पनि मैले अनुरोध गर्न चाहेँ। र यो खेलकुद भन्ने बित्तिकै युवा जोस, युवा जाँगर, युवा सोच हुन्छ। र मलाई के लाग्छ भने हामी युवा भनेको खालि उमेरले मात्र युवा हुनु हुँदैन। मैले प्रायः जसो दोहोऱ्याइराख्ने शब्द, 16 वर्ष कटेपछि सबैजना युवा गनिन्छ, 50 वर्ष नगर्दा झन् सबै युवा हो। तर उमेरले मात्र युवा हुन भएन। हामी तपाईँ हाम्रो सोचले, तपाईँ हाम्रो व्यवहारले, तपाईँ हाम्रो चरित्रले, तपाईँ हाम्रो अनुशासनले युवा हुन पर्यो। हामीलाई देखेर बुढाबुढीहरूले पनि प्रेरित हुने मौका पाउन पर्यो। बच्चाहरूले हामीलाई रोल मोडलको रूपमा यस्तो हुनपर्छ है भन्ने सोच राख्ने हुनु पर्यो। सम्पूर्ण युवा भाइहरूलाई आवेगमा आएर होइन, कहिले पनि जहिले पनि विवेक सुझबुझ ढङ्गले अगाडि बढियो भने कहिले कहिले पछाडि सर्दै गर्दा, कहिले कहिले एक स्टेप पछाडि सर्दै गर्दा, कहिले कहिले हार्दै गर्दा पनि जितिन्छ। हार भनेको फेरि पर्मानेन्ट हुँदैन, कहिले कसले जित्छ, कसले कसले जित्छ। अहिले दुवै टिमका साथीहरूलाई म अग्रिम जितको शुभकामना दिन चाहेँ। र हार्नुहुने, हारे पनि केही पनि हुँदैन, हारेर हुन्छ के सिकिन्छ, केही पनि हुँदैन। दुवै टिमलाई आफ्नो खेल प्रस्तुति राम्रोसँग प्रस्तुत गर्नको लागि मैले अनुरोध पनि गर्न चाहेँ। र यो 4 दिनको बसाइमा हामी माझ धेरै खालका कार्यक्रमहरू रहे। राईकोट गाउँमा बस्दै गर्दाखेरि निकै रमाइलो महसुस भयो। तपाईँहरूको यो आतिथ्यता, तपाईँहरूले गर्नुभएको माया सहयोग, तपाईँहरूले गर्नुभएको यो हौसला, तपाईँहरूले गर्नुभएको सपोर्टले गर्दा मलाई आफूलाई पनि अझै धेरै जिम्मेवारी बोध गराएको छ, अझै धेरै महसुस भएको छ, अझै धेरै गर्न बाँकी छ भन्ने आभास भएको छ। यस्तै खालको साथ सहयोगको अब आउने दिनमा पनि निरन्तर रहनेछ भन्ने आश राख्दछु। र फेरि पनि यस फाइनल खेलमा हामी दुवै टिम एउटै वडाभित्रको साथीहरू हुनुहुन्छ, एकदम हार्दिकताको साथ अगाडि बढ्नुहुन्छ भन्ने आश लिँदै गोरखकाली युवा क्लबलाई फेरि हृदयबाट नै धन्यवाद दिँदै मेरो आफ्नो छोटो मन्तव्य यही टुङ्गाउँछु। दोस्रो वडा अध्यक्ष कपको खेल सञ्चालन हुँदै गर्दा अब आउने वर्ष फेरि तेस्रो पनि हुँदैछ। त्यसको लागि अन्य गाउँका साथीहरूले केही कानुनी मापदण्डहरू पुरा गर्नुपर्ने हुन्छ। जस्तै गत साल भदौरी भयो, यो वर्ष राईकोट भयो, अब आउने वर्ष जौबारी, लपाक जहाँसुकै हुनसक्छ, आठघर हुनसक्छ, तर त्यसको लागि दर्तावाला क्लबको स्वीकृति चाहिने गर्दछ। त्यसैले अन्य गाउँका साथीहरू फेरि हाम्रो पालो किन आएन, हामीलाई किन दिएन वडा अध्यक्ष कपको खेल सञ्चालन गर्ने भन्ने खालको कुराहरू आउनुभन्दा पहिल्यै एक वर्षको समय छ हामी माझ, तपाईँहरू आफ्नो क्लबको दर्ता मात्र गरिदिनु होला। त्यसपछि फेरि हामी वडामा छलफल गरेर कुन ठाउँमा गर्दाखेरि सबैलाई पाइक पर्छ, सबैलाई एकदमै रमाइलो महसुस हुने ठाउँमा फेरि पनि हामी निर्धारण गरौँला। अहिलेलाई भने दुवै टिमलाई जितको अग्रिम शुभकामना दिँदै म आफ्नो छोटो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद छ
जाली र
बुलिङटार गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष श्री विजय थापाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले हाम्रो यस खेलको लागि शुभकामना र सँगसँगै पछिल्लो जागरको साथ भरिपूर्ण भएर आउनुभएको छ। हामी यो अध्यक्ष कप, दोस्रो वडा अध्यक्ष कप जसरी पनि जित्छौँ भन्ने तरिकाले खेलमा तयार हुनुहुन्छ र दुवै टिमका खेलाडी भाइहरू ग्राउन्ड प्रवेश गरिसक्नु भएको छ। दक्षिणतर्फ लपाकेका खेलाडी भाइहरू हुनुहुन्छ, त्यसै गरी उत्तरतर्फ राईकोटेका खेलाडी भाइहरू हुनुहुन्छ।
हेर छाडेको
यो खेल अति नै प्रतिस्पर्धात्मक हुनेछ र हुनु पनि पर्छ, किनकि यो खेल दोस्रो वडा अध्यक्ष कपको यो फाइनल खेल हो।
छाडेको थोरै।
जोस र जागरको साथ यो खेल खेल्नु पर्नेछ।
हो इसै ल आठ
.
जानकारी
खान भए अरे चाहिँ
अन्डर बढी छ नि यार, गेम त
बेस्ट अफ 5 हो त
छैन क्या, सुरुमा खेलेपछि गेम ढिलो के क्या।
मारि दिउँ क्या, बेस्ट अफ 5 दिउँ कि बेस्ट अफ 3 दिउँ
खै खै
होइन?
सर्भिसमा राईकोट र रिसिभ लपाक रहेको छ। आहा
खाता खोल्न सफल लपाके 1-0 यतिखेर 1-0।
अहिले कुन कुन
लपाके हिजोको जस्तो खेल दोहोऱ्याउनु पर्नेछ आज पनि, किनकि हिजोको खेल यहाँहरूको खेल यति राम्रो थियो
यो गेम भनेको चाहिँ लपाक र राईकोट फाइनल गेम है, पहिलो गेम हुँदैछ अहिले।
र राईकोट चुनौती छ,
बल आउट छ
राईकोट चुनौती छ, किनकि लपाके प्रथम संस्करणको वडा अध्यक्ष कपको बिजेता टिम हो।
0।
त्यसैले राईकोट टिमको लागि यो चुनौतीपूर्ण छ र यो चुनौतीलाई राईकोटले तोड्न सक्छ या सक्दैन, किनकि लपाक डिफेन्डिङ च्याम्पियन हो।
राईकोट लपाक 2 बल कट्न सकेन।
पहिलो क्रस जसको फाइदा राईकोटलाई 2 बराबर रहेको छ स्कोर यतिखेर 2 बराबर। खेल यस्तै हुनुपर्छ, 1-2 1-2। बेला दर्शकलाई पनि आनन्द आउनेछ। धेरै अङ्कको ऱ्याङ्किङ रह्यो, ग्याप रह्यो भने बल आउट हुन पुगेको छ नम्बर बल फेरि पनि राईकोटतर्फ 3-2 रहेको छ स्कोर यतिखेर 3-2। राईकोट 3 लपाक 2। राईकोटलाई चुनौती छ यतिखेर। प्रथम संस्करणको वडा अध्यक्ष कप विजेता हो लपाक टिम, त्यसैले कमजोर छैन लपाक टिम। अत्यन्त राम्रो स्पाइस नम्बर जोड्न सफल लपाक 3 बराबर।
हटा
लाइन्सम्यान के छ? लाउड छ। नम्बर बल राईकोटतर्फ 4 बराबर रहेको छ स्कोर यतिखेर।
खास हुन्छ कि
यो ठाडो लाइनमा बसिदिनुहोस्।
सिलाइन बेला सिधा सिधा
फोर टच, यो गल्ती गर्नुहुन्न राईकोटले। यदि डिफेन्डिङ च्याम्पियनलाई हराउनु छ भने, डिफेन्डिङ च्याम्पियन लपाकलाई हराउनु छ भने यो गल्ती गर्नु हुँदैन। ट्रिकी खेल यतिखेर लपाकको तर्फबाट ट्रिकी खेल नम्बर जोडेको छ लपाकले 6-4 रहेको छ स्कोर यतिखेर 6-4। नम्बर बल राईकोटतर्फ यतिखेर 5-6 स्कोर। कम्पिटिसन खेल छ यतिखेर। अत्यन्त राम्रो स्पाइक, लपाक रोकिनेवाला छैन। हामी डिफेन्डिङ च्याम्पियन यो पक्कै पनि हामी च्याम्पियन नै हो। अङ्क बढाउँदै लपाक यतिखेर 7-5 रहेको छ स्कोर यतिखेर। नम्बर लपाक राईकोटतर्फ 7-6 रहेको छ स्कोर यतिखेर, सरी 6-7 रहेको छ। बल आउट, बल आउट, जसको फाइदा राईकोटलाई 7 बराबर रहेको छ स्कोर यतिखेर 7 बराबर। यदि राईकोटले डिफेन्डिङ च्याम्पियन लपाकलाई जित्नु छ भने खेलमा राम्रो प्रदर्शन गर्नुपर्नेछ। लपाक आफ्नो डिफेन्डिङ च्याम्पियनलाई नम्बरमा लपाकतर्फ 8-7।
खुला हेग्याल इला माखान निला खेरेप चा। चा इसो आसा।
राम्रो स्पाइक
ले चाहिँ गन्ड्यु।
राईकोट तर्फबाट
बाडा ग्याली नै।
जर्सी नम्बर 5, 8 बराबर स्कोर। कम्पिटिसन म्याच छ यो, हेर्न लायक खेल छ यतिखेर, हेर्न लायक खेल। राम्रो स्पाइक फेरि राईकोट तर्फबाट जर्सी नम्बर 1 रहेको छ, जर्सी नम्बर 9-8 रहेको छ स्कोर यतिखेर 9-8। एक अङ्कले राईकोट लिड गर्दैछ यतिखेर अङ्क। फेरि पनि राम्रो स्पाइक छ, नम्बर जोड्न सफल राईकोट 10-8 रहेको स्कोर यतिखेर 10-8। टाइम आउट लपाकको तर्फबाट, पहिलो टाइम आउट लपाकको तर्फबाट। नम्बर बढेको छ राईकोट 10-8। हामी धन्यवाद दिन चाहन्छौँ भुइँटार गाउँपालिका नम्बर 5 वडा कार्यालयलाई तथा वडा अध्यक्षज्यू श्री विजय थापाजीलाई, त्यसै गरी सम्पूर्ण वडा सदस्यज्यूहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। यो खेल सञ्चालनको लागि गोर्खाली युवा क्लब जिम्मा दिनुभएको छ, हामी आभारी छौँ यहाँहरूप्रति। यो खेल दोस्रो संस्करणको खेल, वडा अध्यक्ष कप दोस्रो संस्करणको खेल हामी सञ्चालन गरेका छौँ, जसको जिम्मा गोर्खाली युवा क्लबले लिएको छ। यो जिम्मा दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। त्यसै गरी धन्यवाद दिन चाहन्छौँ यतिखेर हामी इन्टरनेट पार्टनर फाइबर वर्ल्ड लिङ्कलाई म धन्यवाद दिन चाहन्छु, किनकि यहाँहरूले हाम्रो यस खेललाई संसारभरि पुर्याउनको लागि सहयोग गरिदिनु भएको छ। फाइबर वर्ल्ड लिङ्क। राम्रो क्रस,
कट्न सकेन।
टाइम आउटको बावजुद फेरि पनि कन्टिन्यू नम्बर राईकोटतर्फ, टाइम आउटको बावजुद कन्टिन्यू नम्बर राईकोटतर्फ 11-8 रहेको छ स्कोर यतिखेर 11-8। डबल टच, एमबाट डबल टचको इसारा, नम्बर बल राईकोटतर्फ 12 रहेको छ स्कोर यतिखेर। लपाक 4 अङ्कले पछि पर्दैछ यतिखेर।
जौबारीको म्याच सकिसकेको छ है। यो फाइनल गेम हो, यो सकिसकेको, यो अन्तिम हो अब।
राम्रो स्पाइक गर्दै राईकोट जर्सी नम्बर 5बाट आफ्नो टिमलाई महत्त्वपूर्ण अङ्क दिलाउँदै 13-8 रहेको छ स्कोर यतिखेर 13-8। डबल टच, डबल टच यतिखेर अङ्क जोड्दै लपाक 9-13 रहेको छ स्कोर यतिखेर 9-13। र यो गल्ती लपाकले गर्नु हुँदैन, किनकि तपाईँहरू डिफेन्डिङ च्याम्पियन हुनुहुन्छ, यो गल्ती लपाकले गर्नुहुन्न। नम्बर जोडेको छ राईकोट 14-9 रहेको छ स्कोर यतिखेर। र सर्भिस जर्सी नम्बर 6बाट नम्बर जोडेको छ राईकोटतर्फ। 15-9 रहेको छ स्कोर, 15-9।
पहिलो गल्ती
यो गल्ती पनि राईकोटले गर्नुहुन्न, यो गल्ती राईकोटले गर्नु हुँदैन, किनकि डिफेन्डिङ च्याम्पियन हो लपाक, त्यसैले यो गल्ती यहाँहरूले गर्न मनाइ छ।
सर्भिसमा हेमराज झमाले खाना कमेन्ट्री बक्समा
राम्रो स्पाइक नम्बर जोड्न सफल जर्सी नम्बर 5बाट राईकोटलाई अङ्क दिलाउँदै, महत्त्वपूर्ण अङ्क दिलाउँदै, एक अङ्क दिलाउँदै 16-10 रहेको छ स्कोर यतिखेर।
हिमालय एसडी अटल छु
सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरू तपाईँहरू जहाँ हुनुहुन्छ,
राइट ले राइट।
राइट छ बल, राइट छ, राइट छ, एम्पायर हुनुहुन्छ सबैतिर, चारजना एम्पायर हुनुहुन्छ, तपाईँहरू ढुक्कताले खेल्नुहोस्। स्कोर लपाकको तर्फबाट 11-16। राम्रो स्पाइक, राम्रो स्पाइक जर्सी नम्बर 4बाट यतिखेर हाम्रो टिमको लागि महत्त्वपूर्ण एक अङ्क दिलाउँदै जर्सी नम्बर 4, 17-11 स्कोर रहेको छ यतिखेर। सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरू तपाईँहरू जहाँ हुनुहुन्छ, हाम्रो यस फाइनल खेललाई नेट टचको इसारा, यतिखेर एम्पायरद्वारा नेट टचको इसारा, अङ्क जोड्दै राईकोट 18-11 रहेको छ स्कोर यतिखेर। यतिखेर सर्भिस राईकोटतर्फ,
मुन्ना भाइ अलि भएन है, मुन्ना भाइ भन्ने कमेन्ट गर्नुहुन्छ। Thank you, thank you. मुन्ना भाइको त
राम्रो स्पाइक जर्सी नम्बर 2
मुन्ना भाइको राम्रो
हुमबहादुर सारूबाट, जर्सी नम्बर 2 हुमबहादुर सारू नम्बर जोड्न सफल, नम्बर जोड्न सफल राईकोट तर्फबाट 19-11। एम्पायरको इसारामा बल आउट, जसको फाइदा राईकोटलाई 20-11 रहेको छ स्कोर यतिखेर 20-11। टाइम आउटको बावजुद पनि राईकोट कन्टिन्यू नम्बर ल्याउन सफल भएको छ।
छ सर। यो म्याचको 25,000 माल फर्स्ट प्राइज 25,000 होइन,
अर्ध नम्बरको लागि जर्सी नम्बर 2 हुमबहादुर सारूबाट जर्सी नम्बर 2 यतिखेर चम्केको छ हुमबहादुर सारू।
रनर अफ
स्कोर 21-11। डिफेन्डिङ च्याम्पियन लफाक यतिखेर सुस्ताएको छ र यतिखेर भने राम्रो स्ट्राइक नम्बर जोड्न सफल, एक अङ्क दिलाउन सफल जर्सी
25 20 त 15
नम्बर फल्ना फल्ना
काट बोल्नु कुला हाल
25 20 15 प्राइज को ताले
12-21 रहेको छ स्कोर यतिखेर।
10-15 होला।
मोहरमको त प्राइज
राम्रो स्पाइक, राम्रो स्पाइक जर्सी नम्बर 4बाट दिपेश दिशा भाइ हुनुहुन्छ। 22-12 रहेको छ स्कोर यतिखेर। डिफेन्डिङ च्याम्पियन लफाक 10 नम्बरले पछि परेको अवस्था छ यतिखेर। बल आउट, जसको फाइदा राईकोटलाई फेरि नम्बर जोड्न सफल 23-12 रहेको छ स्कोर यतिखेर 23-12, 23-12 रहेको छ स्कोर यतिखेर।
23-12
लफाक धेरै अङ्कले पछि परिसकेको छ लफाक यतिखेर।
लपाकको 12
ना के
यो गल्ती लफाकले गर्नुहुन्न, यो गल्ती लफाकलाई गर्न छुट छैन।
24 फाइनल सेट
24-12 रहेको छ स्कोर यतिखेर, 24 लास्ट बल, 24-12। यो गल्ती गर्न छुट छैन लफाकलाई अब। र यो सँगै पहिलो
राइकोटले
सेट राईकोटले जित दर्ता गरेको छ। पहिलो सेट राईकोटको पल्टामा पुगेको छ पहिलो सेटको गेम। लपाकले खेल हार्न पुगेको छ पहिलो सेट। अब राईकोट लपाकले दोस्रो सेटमा कति 25-12 को सेटले लपाकले खेल गुमाउन पुगेको छ पहिलो सेट। यतिखेर लपाक राम्रो खेल गुमाउँदैछन् राईकोट खेलाडीबाट र कमब्याकको जरुरी छ यतिखेर लपाक टिमलाई। खेल भइरहेको छ पहिलो सेट राईकोटले जित दर्ता गर्न सकेको छ।
होइन
दोस्रो सेटको खेल सुरु हुन लागेको छ यतिखेर। धन्यवाद दिन चाहन्छौँ हामी। अत्यन्त राम्रो स्पाइक सही नम्बर जोड्न सफल राईकोट 1-0 पहिलो अङ्क राईकोटलाई। धन्यवाद दिन चाहन्छौँ हामी धुलिटार गाउँपालिका वार्ड नम्बर 5 खवारकारलाई तथा
जर्सी क्या जर्सी अँ
ङै चाहिँ बेलान ल्याङ होचो
अध्यक्ष श्री विजय थापाजीलाई।
हजुर निसेन।
मिल्ने।
उहाँहरूको सहकार्यमा यो खेल सञ्चालन
अनि अरू सुसुता
अरू टारा प्रदीप
भइरहेको छ यतिखेर। र
प्रदीप राले
अनि देव
नम्बर जोड्न सफल यतिखेर फेरि पनि
देव राले
अनि भालमामा
राईकोट 2-0 रहेको छ यसको यतिखेर
देव भनाइन ल्याए के मराछु
देवको जर्सी छिपिनी
2-0।
उ यति न
लपाक खेलमा फर्किनको लागि यो सेट जित्नै पर्नेछ।
नाम एकजना दुईजना
लाम नमाल्यो
बेस्ट अफ 3 को यो खेल भएको कारणले गर्दाखेरि यो खेलमा जसरी पनि फर्किनु पर्नेछ लपाक।
यति झला खाल्ला
यतिखेर खेलमा एक सेट यहाँले गुमाइसक्नु भएको छ, त्यसैले यो खेल अझै रोमाञ्चक र बलियो बनाउनको लागि यहाँहरू यो खेलमा फर्किनै पर्नेछ।
देवको जर्सी राखे नि जर्सी राखी निरे के अनि ऊ प्रदीप के र प्रदीप हुनाले उहाँको पन्जाले एकजना दुईजना तिन चार
एक सेट
बालमामा टारा
बल कलेक्सन, कृपया स्वयंसेवक साथीहरू, अफिसियल मित्रहरू तपाईँ जानुहुन्छ, अलिक सक्रिय भइदिनुहोस् त कृपया।
ल देव के साथीले अरू त थाहा
ल प्रदीप
कालो जर्सी लाउनेहरू कृपया, विशेष गरेर कालो जर्सी लाउनेहरू। अति नै राम्रो स्पाइक सेट नम्बर जोड्न सफल जर्सी नम्बर 5 नवराज बरालबाट आफ्नो टिमलाई महत्त्वपूर्ण एक अङ्क दिलाउँदै राईकोटको अङ्क 3 रहेको छ यतिखेर लपाक 1। बल नो क्रस जसको फाइदा राईकोटलाई 4-1 रहेको छ स्कोर यतिखेर 4-1।
जर्सी राखेको जर्सी
लपाकलाई यो खेलमा फर्किनको लागि एनीहाउ यो खेल जित
जर्सी राखेको जर्सी अँ
लाग्नु पर्नेछ,
अँ के तिमी खै डुब्छ जर्सी।
होइन भने यहाँहरूले यो खेल गुमाउनु पर्नेछ।
अँ
स्कोर जोड्न सफल, नम्बर जोड्न सफल यतिखेर लपाक 2-4 रहेको छ स्कोर यतिखेर।
इला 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 ढेम ngaला राना ngaला राना
तपाईँहरू अर्को बल
त्यहाँ
नो क्रस जसको फाइदा लपाकलाई 3-4 रहेको छ स्कोर यतिखेर 3-4। अति राम्रो स्पाइस नम्बर चल्न सफल आफ्नो टिमको लागि जर्सी नम्बर फल्ना ले
गजेन्द्र र कुले जर्सी छैन रे। अनि नु जर्सी नु कुल्यो ए गजेन्द्र र कुल्यो नु देपो अनि का टारो माले
जर्सी नम्बर 2 यतिखेर नम्बर जोड्न सफल टिमको लागि 5-3 स्कोर रहेको छ यतिखेर।
टारो लेमा
बल आउट जसको फाइदा राईकोटलाई नम्बर जोड्न सफल
टारो पाँचवटा जर्सी चाहिँ छु बाइक जर्सी
इमै न उर्दा
राईकोटतर्फ 6-3 रहेको छ स्कोर यतिखेर 6-3।
छोकाले एउटा
तिनी उर्छ छो
ए ल चाहिँ फेरि लात्री कि फेरि डर दन्डे चाहिँ
उर्याला लाती या खाने
बल आउट जसको फाइदा राईकोटलाई 7-3 रहेको छ स्कोर यतिखेर।
ङै चाहिँ हिमाउले ना
फेरि पनि लपाक 4 अङ्कले पछि पर्दै
ल चाहिँ ल ल
सुसु त नाम दियो त
डिफेन्डिङ च्याम्पियन लपाक खेलमा फर्किनुपर्छ यतिखेर,
देवके दिम बिङ्गम है टारा टारा ध्यान टारा
टारा गजेन्द्र देव
खेलमा फर्किनुहोस् यहाँहरू, रोमाञ्चक बनाउनुपर्छ खेल, फाइनल खेल हो यो, फर्किनुहोस् यहाँहरू, खेलमा फर्किनुहोस्।
टारा उनीहरूले ध्यान टारा के जर्सी अनि चाहिँ जर्सी लिएको कुल्यो र गजेन्द्र चाहिँ लिएको जर्सी
चासम्म सुसु मारा जर्सी
कहाँजना भालुमा अलिकति भएन भालुमा चाहिँ अब होटेल नु रको टारा रको अनि देपो राजेन्द्र खाने अनि कुल्यो र गजेन्द्र लेख्नु चाहिँ पाँचजना होला कि
अदमारो बल जर्सी नम्बर 2बाट फेरि पनि नम्बर बल राईकोटतर्फ 8-3 रहेको छ स्कोर यतिखेर 8-3 8-3। अङ्क दूरी बढाउने राईकोट
जब सोन रायो मन गए
मैले देमले किला कुलेको डेम ल ल
डिफेन्डिङ च्याम्पियन विरुद्ध।
र राम्रो स्पाइसी नम्बर जोड्न सफल लपाक 4-8 रहेको छ स्कोर यतिखेर 4-8।
ओ ताराको डेमो के तारा फिर्ता नगर बस बताइले।
राम्रो स्पाइक फेरि पनि जर्सी नम्बर 2बाट, जर्सी नम्बर 2बाट फेरि राम्रो स्पाइक 7 नम्बर जोड्न सफल। आफ्नो टिमको लागि एक नम्बर जोड्दै 9-4 रहेको छ स्कोर यतिखेर 9-4। र यो गल्ती भने हजुरले गर्न सुहाउँदैन जर्सी नम्बर 2, किनकि तपाईँ दुःख गरी स्पाइक गरेर तपाईँ नम्बर ल्याउनु भएको छ। जर्सी नम्बर 2लाई यो छुट छैन यतिखेर। नम्बर जोड्न सफल लपाक यतिखेर लकी नम्बर 5-9 रहेको छ स्कोर यतिखेर 5-9।
ओहो ओहो
ट्रिकी खेल यतिखेर फेरि ट्रिकी खेल राईकोटको तर्फबाट जर्सी नम्बर 6बाट आफ्नो टिमलाई एउटा महत्त्वपूर्ण अङ्क दिलाउँदै 10-5 रहेको छ स्कोर यतिखेर 10-5। र स्पाइसी नम्बर जोड्न सफल, एक अङ्क दूरी घटाउँदै लपाक 6-10 रहेको छ स्कोर यतिखेर 6-10। ट्रिकी खेल जर्सी नम्बर 2बाट लपाकको तर्फबाट अङ्क दूरी घटाउँदै यतिखेर लपाक 7-10 रहेको छ स्कोर यतिखेर। लाइन टच, लाइन टच, यो गल्ती लपाकले गर्नु हुँदैन, किनकि तपाईँहरू 4 अङ्कले पछि हुनुहुन्छ, त्यसैले यो गल्ती गर्नु हुँदैन हजुरहरूले। अङ्क रायगढतर्फ 11-7। राम्रो स्कोर नम्बर 1बाट, जर्सी नम्बर 1बाट आफ्नो टिमको लागि महत्त्वपूर्ण अङ्क जोड्दै जर्सी नम्बर 1 दिपेन्द्र दिशा 12-7 रहेको स्कोर यतिखेर अङ्क दूरी बढाउँदै राईकोट।
खुलेर अनि प्रतियोगितामा ताराको जर्सी नि खुलेको र डेब्यू नि
बल आउट, बल आउट, फेरि पनि नम्बर बल रायकोटतर्फ नै 13-7 स्कोर यतिखेर।
है
दिलसिंहज्यू बल दिनुहोस्, बल दिनुहोस्, खेल्नको लागि बल दिनुहोस्।
राको राको राको
लपाक जोसिनु पर्नेछ, अब जोसिनु पर्नेछ, लपाक खेलमा फर्किनु पर्नेछ। गुड कमब्याक नम्बर बल लपाकतर्फ यतिखेर 8-12 13 रहेको छ स्कोर यतिखेर। र स्कोर स्पाइक फेरि पनि दिपेन्द्र रिसर्टबाट आफ्नो टिमको लागि महत्त्वपूर्ण अङ्क जोड्दै 14-8 रहेको स्कोर यतिखेर। राम्रो ब्लक, राम्रो ब्लक थियो तर बल आउट हुन गएको छ। नम्बर बल लपाकतर्फ 9-14 स्कोर यतिखेर। हामी धन्यवाद दिन चाहन्छौँ इन्टरनेट पार्टनर फाइबर वर्ल्ड लिङ्कलाई धन्यवाद दिन चाहन्छौँ हामी। फेरि पनि राम्रो स्पाइक जर्सी नम्बर 1 दिपेन्द्र विषयबाट राम्रो स्कोर आफ्नो अङ्कको लागि स्पाइक गर्दै एक अङ्क जोड्दै राईकोट 15-9 स्कोर यतिखेर। डिफेन्डिङ च्याम्पियन यतिखेर पछि पर्दैछ र स्पाइक राम्रो स्पाइक छ नम्बर जोड्न सफल लपाक 10-15 रहेको छ जर्सी नम्बर 5बाट राम्रो स्पाइक जर्सी नम्बर नेपालीबाट बल आउट, बल आउट, जसको फाइदा लपाकलाई यतिखेर अङ्क दूरी घटाउँदै 11-15 यतिखेर स्कोर। बल जालीमा कमब्याक गर्दैछ लपाक यतिखेर कमब्याक गर्दैछ 12-15 स्कोर यतिखेर कमब्याक गर्दैछ लपाक।
हामी डिफेन्डिङ च्याम्पियन हौ, सो हामी खेलमा पक्कै फर्किनेवाला छ। त्यसैले
तारक dia
ल लिएर
13-15 नम्बर भयो यतिखेर लपाकतर्फ कमब्याक गर्दैछ लपाक।
ए हो क्याल्ली के मैले क्वार्को तार
अँ
13-15 स्कोर यतिखेर 13-15
ल ल
यिनीहरू आइबिन न
कमब्याक गर्दैछ लपाक। डिफेन्डिङ च्याम्पियन हो लपाक, त्यसैले हामी पछि हट्नेवाला छैनौँ।
उर्किनु बाल उर्किनु बाल
ए हुर्की बिनो जर्सी नम्बर 4 कान के नै आओ
13-15 स्कोर। प्रथम संस्करणको
बोजाको के कान के हो फेरि
वडा अध्यक्ष कप 2080 को डिफेन्डिङ च्याम्पियन लपाक हो, त्यसैले हामी पछि हट्नु हुँदैन।
कान के हाल वा कान के हाल हानेको जर्सी नम्बर 4 यसलाई हुर्की हाल न
ए अटो छैन डे छिरा फेरि बोजाको भित्र नुबे कि नै
हो झियाउ यार प्यासै हो त माउरलाई
यसपछिको खेलका लागि यो दोहोरी तानी खेल रहनेछ। यसपछिको खेलका लागि सम्पूर्ण सहभागी खेलाडी दाजु दिदी बहिनीहरू जो जो हुनुहुन्छ यहाँहरू जर्सीमा तयारी अवस्थामा रहनु होला कृपया। अझै जसो अङ्क एक एक नम्बरमा छ उहाँ त सुरुमै भिड्नु पर्नेछ। राम्रो ट्रिकी खेल यतिखेर, ट्रिकी खेल यतिखेर जर्सी नम्बर 2बाट अङ्क यसको दूरी बढाउँदै यतिखेर, अङ्क दूरी बढाउँदै यतिखेर 16-13 स्कोर यतिखेर। धन्यवाद छ, हामी धन्यवाद दिन चाहन्छौँ हामी भुइँका गाउँपालिका वडा 5 वडा कार्यालय बल ब्लकआउट, जसको फाइदा लपाकतर्फ अङ्क ब्लकआउट यतिखेर लपाकतर्फ अङ्क 14-16 अङ्क दूरी घटाउँदै लपाक। जोशीका छन् खेलाडीहरू, बल जा बल यतिखेर, बल हावा थियो यतिखेर, हावा थियो बल यतिखेर, तर राम्रो ब्लक यतिखेर राईकोट तर्फबाट अङ्क दूरी बढाउँदै यतिखेर 17-14 यतिखेर स्कोर 17-14। ब्लकआउट यतिखेर नम्बर बल लपाकतर्फ 15-17।
खाना
लपाक राम्रो स्पाइक जर्सी नम्बर 4बाट दिनेश दिशा एउटा महत्त्वपूर्ण अङ्क दिलाउँदै आफ्नो टिमको लागि 18-15। हरेक अङ्क यहाँ महत्त्वपूर्ण छ दुवै टिमको लागि, किनकि जित दुवै टिमको लागि अनिवार्य छ। ट्रिकी खेल यतिखेर लपाक तर्फबाट 16-18 स्कोर यतिखेर 16-18।
तगडा ले हाल्छ भोडो जुन लापाकीको भोडो टिम के
नम्बर बल राईकोटतर्फ 19-16। लपाक पछ्याउँदैछ, राईकोट अगाडि बढ्दैछ। बल ब्लकआउट, लपाक पछ्याउँदैछ नम्बर 17-19 स्कोर गरेको छ यतिखेर 17-19। यतिखेर युवातर्फको
कविन्द्र है कविन्द्र कान्छा र कविन्द्र कान हाल्किसी
यो गल्ती लपाकले गर्नुहुन्न, किनकि यहाँहरूको अङ्क पछाडि नै छ।
प्रियालो नम्बर नम्बर
5 म 4।
बल आउट हुन पुगेको छ। स्कोर राईकोटतर्फ 20-17। बल जालीमा यो गल्ती लपाकले गर्नुहुन्न। बल जालीमा जसको फाइदा लपाक राईकोटलाई 21-17 स्कोर रहेको छ यतिखेर 21-17।
Ball out, ball out. Number 1 फेरि पनि राईकोटतर्फ 22-17। अब राईकोट छिटोभन्दा छिटो राईकोट अब स्टेसनमा पुग्न चाहन्छ। अत्यन्त राम्रो ब्लक, फेरि पनि नम्बर बल राईकोटतर्फ 23-17। राईकोट यतिखेर जति सक्दो चाँडो स्टेसनमा पुग्न चाहन्छ, गन्तव्यमा पुग्न चाहन्छ यतिखेर जति सक्दो चाँडो। नेट टच फेरि पनि लपाकबाट 24-17, 24-17 स्कोर यतिखेर 24-17। लपा राईकोट अब स्टेसनमा पुग्न चाहन्छ। अब यो ब्लकसँगै अत्यन्त राम्रो ब्लक जर्सी नम्बर 2बाट अत्यन्त राम्रो ब्लक।
मान्छे फेरि लेमाले के
बल कलेक्सन गर्न कृपया।
हे
लास्ट फर्स्ट काम राखेको छ।
राईकोट एले दोस्रो संस्करणको यो वडा अध्यक्ष कप 2081 को फाइनल म्याच जित्न सफल भएको छ।
भाडा के? जाँगे
यतिखेर हार्दिक बधाई छ राईकोट ए लाई, धेरै धेरै बधाई छ।
महँगे मार्छ।
यतिखेर 25,000 हजुरको नाममा, हजुरको खातामा 25,000 दर्ता भएको छ। धेरै धेरै बधाई छ। डिफेन्डिङ च्याम्पियन लपाक यतिखेर निराश बनेको छ। डिफेन्डिङ च्याम्पियन लपाक यतिखेर निराश बनेको छ, किनकि प्रथम संस्करणको वडा अध्यक्ष कप हामी जितेका थियौँ, तर दोस्रो संस्करण हामी गुमाउन पुगेका छौँ भनेर हामी उहाँहरू निराश बन्नुभएको छ।
तार क्या बुढाको जाँगे लामा लामा।
र हार्दिक बधाई छ राईकोट ए का खेलाडी मित्रहरूलाई।